रौतहटको सबगढामा भएको विवादलाई सदाका लागि अन्त्य गर्न आइतबार बसेको सर्वपक्षीय बैठकले 5 बुँदे सहमति गरेको छ। दुवै पक्षका स्थानीय भद्र भलाद्मीहरूको उपस्थितिमा जिल्ला सुरक्षा समितिले निरन्तर छलफल र संवाद अगाडि बढाउने, सामाजिक सञ्जाल फेसबुक, टिकटक आदि मार्फत साम्प्रदायिक विद्वेष फैल्याउने, भ्रामक सूचना सम्प्रेषण गर्ने र अशान्ति मचाउने व्यक्तिहरूको पहिचान गरी कडा कानुनी कारबाही गर्ने तथा यसका लागि सबै पक्षले सुरक्षा निकायलाई सहयोग गर्ने निर्णय भएको छ। त्यस्तै फागुन 7 गतेको घटनामा संलग्न रहेका र सार्वजनिक वा निजी सम्पत्तिमा क्षति पुर्याउने व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउन सुरक्षा निकायले निष्पक्ष अनुसन्धान गर्ने र सबगढा लगायतका क्षेत्रमा भएका घटनाप्रति गहिरो खेद व्यक्त गर्दै सम्पूर्ण जिल्लावासीलाई संयम रहन, अफवाहको पछाडि नलाग्न र आपसी भाइचारा कायम राख्न सहमति भएको सहमति पत्रमा उल्लेख छ। सबगढा सहित वरपरका वडाहरू 4, 5 र 8 का गाउँहरूमा उत्पन्न तनावलाई मत्थर पार्न र जिल्लामा बिग्रदो शान्ति सुरक्षाको अवस्थालाई सामान्य बनाउन सद्भाव र्याली निकाल्ने सहित 5 बुँदे सहमति भएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिएका छन्।
हामीले यो परिस्थितिबाट, द्वन्द्वको परिस्थितिबाट, चाहे त्यो धार्मिक द्वन्द्वको रूपमा होस् या सामाजिक सांस्कृतिक द्वन्द्वको रूपमा होस्, यसले नोक्सान चाहिँ रौतहटवासी र स्थानीय जनतालाई नै हुने र त्यसबाट जनधनको क्षति हुने विषय पनि यहीँको बासिन्दालाई हुने भएको हुनाले अहिले हामीले सर्वपक्षीय सर्वदलीय बैठक पनि राख्यौँ र हामीले पनि पटक पटक अपिल जारी गरेका छौँ कि यो अवस्थाबाट जुन किसिमको अवस्था सिर्जनाले चाहिँ स्थानीय जनताको जनको धनको क्षति हुन्छ त्यसलाई रोक्न सबैले आफ्नो ठाउँबाट पहल कदमी लिन र शान्ति सुव्यवस्था कायम गर्न सम्पूर्ण रौतहटवासीमा म हार्दिक अपिल गर्दछु।
आइतबार बसेको सर्वपक्षीय बैठकले जिल्लामा धार्मिक, सामाजिक र सांस्कृतिक एकता कायम रहेको सन्देश प्रवाह गर्न सोमबार अर्थात् फागुन 10 गते बिहान 7:30 बजे नागरिक समाजको अगुवाईमा गौरमा सद्भाव र्याली प्रदर्शन गरिने बैठकमा सहभागी समाजसेवी रेवन्त झाले जानकारी दिएका छन्।
शान्ति सुव्यवस्था कायम गर्न, जनताको जीवधनको सुरक्षा गर्न, जुनसुकै व्यक्ति, जुनसुकै समुदायको, चाहे हिन्दू होस् अथवा मुस्लिम होस्, कसैको जीवधनको खतरा हुनु भएन। यो सबैको प्रत्याभूति गराउन प्रशासनले पूर्ण रूपमा चाहिँ पालन गर्नुपर्छ र यो पालन गराउनको लागि जे गर्नुपर्छ, वार्ता गर्नुपर्छ, कानुन हातमा लिएर चाहिँ एकदम के के गर्नुपर्छ त्यो सबै प्रक्रिया गरेर शान्ति सुव्यवस्था कायम गराउने, जनतामा अनुभूति गराउने कामको चाहिँ आज निर्णय भएको छ। हामी अपिल पनि गरेका छौँ, भोलि चाहिँ सद्भाव रैली पनि निकाल्छौँ।
त्यसैगरी बैठकमा सहभागी रौतहट प्रहरी उपरीक्षक सीताराम रिजालले प्रशासनले जारी गरेको निषेधाज्ञाको समयमा घरभित्रै बस्न र शान्ति कायम गर्न सहयोग गर्न सबैमा आग्रह गरेका छन्। रिजालले गौर नगरपालिकामा दुई समुदाय बीच उत्पन्न तनाव रोक्ने क्रममा प्रहरीले साम्प्रदायिक तनाव बढाउन भूमिका खेलेको आरोपमा सबगढाका वडा अध्यक्ष अवध बिहारी यादव र पूर्वाध्यक्ष शेख जमशेद सहित 23 जनालाई नियन्त्रणमा लिएको बताएका छन्। नियन्त्रणमा लिएकाहरूलाई कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने उनले बताए।
घटना घटेकै छ। गाउँमा चाहिँ एक आपस दुई समुदायबीच चाहिँ ढुङ्गा हानाहान लगायतका झडपका अवस्था, तोडफोडका अवस्था, आगजनीका अवस्था, कसैका धार्मिक आस्थामाथि चाहिँ प्रहारका कुराहरू, आगजनीका कुराहरू यी छँदैछन्। यिनलाई पनि हामीले कन्ट्रोल गरेकै छौँ। अब यसमा संलग्नताको आधारमा अहिलेसम्म हामीले 23 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धानहरू गरिरहेका छौँ। यसमा कानुन हातमा लिने, कसैका आस्थामाथि प्रहार गर्ने, कसैका भौतिक सम्पत्तिहरूमा आगजनी तोडफोड गर्ने, यो कानुनी हिसाब किताबमै जान्छ। यो भनेको आपराधिक क्रियाकलाप हो। आपराधिक क्रियाकलापलाई चाहिँ अनुसन्धानकै पाटोमा जान्छ।
बैठकमा उपस्थित विभिन्न राजनैतिक दलका प्रतिनिधि, नागरिक समाजका अगुवा र सुरक्षा प्रमुखहरूले जिल्लाको शान्ति सुरक्षा र सद्भाव बिग्रन नदिन आफूहरू प्रतिबद्ध रहेको बताएका छन्।
वहाँ सर्वदलीय बैठक था, उसमें ये हुआ है कि हिंदू मुसलमान सभ्यता बना करके रहे, माने परंपरा से, माने ये का बोला थे सभ्यता बन करके आया, लेकिन आज ये सारा सभ्यता को बिखोरने वाला और भिन्न बनाने वाला ये आदमी, अब किसका नाम कहे, जो वहाँ का जनप्रतिनिधि है तो हम लोग तो उसी का बारे में कहेंगे। अगर वो कंट्रोल करता तो इस तरह का ना होता।
यो घटना गर्ने मान्छेलाई एकचोटि भयो भने ठिकै छ, पटक पटक चाहिँ दोहोरिँदै गएको घटना हो। कानुनका कानुनी कारवाही उनीहरूमा त काडाभन्दा काडा जो दोषी छ हुनुपर्छ र यसलाई चाहिँ फेरि यो चुनावको बेलामा यसलाई कसरी चाहिँ शान्ति धार्मिक सद्भावलाई चाहिँ कायम गरेर अहिलेको बेलामा चाहिँ राख्नुपर्छ, त्यो विषयमा पनि कुरा भएको हो। र भोलि एउटा सर्वपक्षीय त्यहाँ 7:30 बजेतिर एउटा रैली निकालेर त्यो टोलमा गाउँमा घुमेर सबजनालाई चाहिँ रिक्वेस्ट गरेर कसरी शान्ति गर्न सकिन्छ त्यो कुराको पनि निधो भयो।
जन्तीको विषयमा विवाद हुँदा बिहिबार गौर 6 सबगडाबाट उत्पन्न तनाव बढेपछि शनिबार दिउँसो 1 बजेबाट सुरु भएको कर्फ्यू प्रशासनले अझै जारी राखेको छ। अवस्था संवेदनशील रहेकाले गौर नगर क्षेत्रमा 800 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट सञ्जय सहनीको रिपोर्ट।